सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको विभिन्न एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र तपाईँहरूले रुचाइदिइराख्नु भएको छ र फरक काम गरेका व्यक्तिहरूको पनि अन्तर्वार्ता हामीले लिने गरेका छौँ र तपाईँहरूले त्यो पनि रुचाइदिइराख्नु भएको छ। त्यस्तै आज पनि मसँग एकजना व्यक्ति हुनुहुन्छ जो फरक काम गर्नुभएको छ। उहाँले साइन्स र टेक्नोलोजी सम्बन्धी केही उपकरणहरू बनाउनु भएको छ, फरक रहेछ र फिदिम आएको बेला उहाँको पनि एउटा अन्तर्वार्ता राखौँ जस्तो लागेर हामीले राखेका छौँ। यो अन्तर्वार्ता पुरा हेरिदिनुहोस्, कस्तो लाग्छ लाइक कमेन्ट र सेयर पनि गरिदिनुहोस्, किनकि नेपालमा साइन्स एन्ड टेक्नोलोजीमा अलिकति पछाडि परेको छौँ हामी र पनि गाउँ गाउँबाट चाहिँ यस्तो प्रतिभाहरू निक्लिँदाखेरि एउटा आशलाग्दो कुरा पनि छ र तपाईँहरूले यो पुरा हेरिदिनुहोस् के के बनाउनु भएको छ उहाँले। म उहाँसँगै जान्छु अब र उहाँले केही टेस्ट पनि गरिराख्नु भएको रहेछ, जस्तो यो भ्याक्कु बनाएर यसले चाहिँ माटो फाल्ने है। ठिक छ, सुरुमा चाहिँ म तपाईँलाई ओरिजिनल खबरमा स्वागत गर्छु है त।
Thank you, धन्यवाद।
अब तपाईँले यो सुरुमै टेस्ट गरिराख्नु भएको रहेछ, मैले तपाईँलाई थोरै रोकेर चाहिँ तपाईँको परिचय पनि माग्छु म। तपाईँको मुखबाट तपाईँको परिचय सुन्नु पऱ्यो है त दर्शकलाई।
हजुर हुन्छ। नमस्कार, मेरो नाम कुमार लोहार। यो चाहिँ एउटा अहिलेको वर्तमान युगलाई सुहाउँदो मेरो योजनाले यो एउटा सानो नमुना बनाएको छु।
हजुर, जस्तो अब यो चाहिँ डोजर बनाउनु भएको छ है। अब यसमै रहेर कुरा गरौँ। जस्तो यसले चाहिँ माटो फाँक्न सक्छ, यो कहिले बनाउनु भएको थियो हजुरले?
यो आजभन्दा लगभग 3-4 महिना अगाडि बनेको हो यो।
हजुर, जस्तो अब यो सुरुमा बनाउँदाखेरि होइन, अब तपाईँले यो धेरै सामानहरू बनाउनु भएको छ, मैले यो मात्रै भनिनँ होइन। जस्तो धेरै सामान बनाउँदा यो कसरी तपाईँलाई सुरुमा चाहिँ प्रेरणा मिलो बनाउने खालको, यस्तो खालको अब उपकरणहरू बनाउनु पर्छ जस्तो लागेको कहिलेदेखि?
यसमा लागि परेको त म सानै उमेरदेखि हो। करिब मेरो कक्षा 4देखि उँभो नै मेरो यो सम्बन्धी चाहिँ एकदम जिज्ञासा रह्यो।
ए
र जब एक दिन म हाम्रो एक समयमा हाम्रो स्कुलको लागि जुन स्कुल बनाउनलाई भ्याक्कु आएको थियो, अनि मलाई एउटा जिज्ञासा भयो यो चाहिँ कसरी चल्छ भन्ने एउटा उत्सुक भयो।
हजुर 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 हजुर
र पछाडि स्टडी लेभलमै पनि मेरो जुन पुस्तकमै पनि एउटा जुन पास्कलको नियम जुन छ, चाप होइन, हाइड्रोलिक प्रेसको आधारमा चल्ने जुन मैले स्टडी गरेँ, त्यस पछाडि मेरो चाहिँ यसमा अझ पूर्ण ज्ञान भयो, त्यसले पनि यो बनाउन सफल भएको।
हजुर हजुर ए त्यस्तो भयो है।
हजुर
जस्तो अब यो बाहिरबाट हेर्दा चाहिँ यसको काठहरू पनि युज गरिएको छ होइन, भित्र त त्यो के बनाइएको छ होइन, त्यो लाइनबाट चल्ने होला के होला, तर बाहिरबाट हेर्दा चाहिँ यो एकदम एट्र्याक्टिभ पनि बनाउनु भएको छ। यो चाहिँ आफैले गर्नुभएको यो पनि?
हजुर, आफ्नै यो चाहिँ आफैले मोडल निकालेको हो।
ए यो केले चलिरहेछ त अहिले?
यहाँनिर यसलाई
यो हाइड्रोलिक पनि तपाईँले राख्नुभएको रहेछ यो सुईमा जोडेर।
हजुर यो सिरिन्ज छ, यहाँनिर भित्र चाहिँ अब पाइपको माध्यमबाट चाहिँ चाप छ है।
हजुर
यहाँनिर जुन तपाईँले देख्दै हुनुहुन्छ यो रातो पाइप छ, यहाँ चाहिँ भित्र पानी छ, जुन पानीको कारणले चाहिँ प्रेसको कारणले चाहिँ हजुर चल्ने गर्दछ।
हजुर ए चल्छ होइन त। ए भनेपछि त यो एकदमै राम्रो रहेछ। अब तपाईँको यो प्रत्येक हेर्नुपर्छ एक एकवटा होइन, तर सबैको के के गर्छ यिनीहरूले सबैको भनिदिनु है त, तपाईँको विशेषताहरू के के छन्। जस्तो यसको?
यो चाहिँ गुड्ने हो,
हजुर
यसको चाहिँ हेर्न सक्नुहुन्छ, ढोका पनि उग्रिन्छ।
ए ढोका रहेछ है त्यो चाहिँ।
हजुर, यसको यहाँ चाहिँ स्विच छ।
ए स्विच भनेपछि यो के ब्याट्रीबाट कि के छ यसको चाहिँ?
हजुर, यसको चाहिँ ब्याट्री अनि मोटर प्रयोग गरेको छ यहाँ चाहिँ।
ए हजुर, जस्तो अब यो कुराहरू लिएर चाहिँ तपाईँ कम्पिटिसनहरूमा जानुभएको छ कि छैन अहिलेसम्म?
कम्पिटिसनको लागि पहिलोचोटि बनाएर इलाममा चाहिँ पुग्यो,
हजुर, र कस्तो थियो त्यहाँको रिजल्ट अब?
त्यहाँनिर सेकेन्ड चाहिँ बन्न सकियो।
ए सेकेन्ड हुनुभएको थियो है।
हजुर
जस्तो अब तपाईँको आज त हामी फिदिममा आइपुगेको छौँ होइन, तर तपाईँको घर चाहिँ अलिकति टाढा रहेछ यहाँबाट।
हजुर,
तपाईँलाई त्यो हामीले हिजै नै बोलाएको थियौँ। जस्तो कति टाढा हो यहाँदेखि?
यहाँदेखि करिब 3 घन्टै लाग्छ। हजुर हजुर,
यो 3 घन्टा लाग्छ है। भनेपछि हिजै आएर कहाँ बस्नुभएको थियो यहाँ?
हिजो आएर यहाँ दाइको रुममा बसेको थिएँ, अनि आज चाहिँ यहाँ।
हुन्छ, अब अरू अरू कुराको पनि तपाईँ हेर्नुपर्छ। जस्तो अब यो चाहिँ?
यो चाहिँ भ्याक्कु बोक्नको लागि यो चाहिँ ट्रक हो।
हजुर ए भ्याको बोक्नको लागि।
हजुर,
ए जस्तै यो चाहिँ कुद्छ, कुद्न चाहिँ?
यो चाहिँ रिमोटबाट चल्ने हो।
ए
यो लाइनको पावरबाट चल्ने हो, करेन्टबाट चल्ने हो।
हजुर
यो सबै रिमोटबाटै छ। यो सबै टर्निङ काटिने आदि इत्यादि सबै छ यहाँ।
हजुर ठिक छ एकदम।
तपाईँको बल
मेरो यो घर चाहिँ अलिकति यो पनि अलिक फरकै लाग्यो यो पनि। यसमा चाहिँ के छ?
यहाँ भन्नुपर्दा अब बाहिरी मोडेल मात्रै हो यसको चाहिँ, खासमा भित्र केही छैन, यो कार्टुनबाट बनेको छ।
हजुर। ए भनेपछि यो चाहिँ मोडल बनाउनु भएको तपाईँले घरको एउटा।
हजुर।
ए भनेपछि यो चाहिँ यो कति, यो अब यसको लागि त खर्च पनि अलिअलि चाहिएला होइन, तर यसको कार्टुनले बनाउनु भएको रहेछ। यसको कलरिङ गर्दा गर्दा जस्तो कति लागेको थियो यो बनाउन चाहिँ?
मेन त यहाँ मलाई बनाउनलाई निकै समय लाग्यो र यो मलाई कलर गर्नलाई चाहिँ अलिकति खर्च लाग्यो।
हजुर। ए अरू चाहिँ प्राय त्यति साह्रो परेन।
त्यसले गर्दाखेरि यहाँ त्यस्तै
जस्तो अब यो सामानहरू बनाउँदाखेरि केही खर्चहरू पनि जुटाउनु पर्ला होइन, जस्तो अब तपाईँले कसरी के गरेर जुटाउनुहुन्छ यो चाहिँ?
यो चाहिँ आफ्नै अब आफैले धेरै जसो जुटाउने गरिन्छ।
हजुर।
यहाँनिर चाहिँ त्यस्तै 1000-1500 जति चाहिँ लागेको छ जम्मा जम्मी।
1000-1500 लागेको छ है।
हजुर।
भनेपछि जस्तो अब फ्यामिलीमा को को हुनुहुन्छ अहिले?
अहिले फ्यामिलीमा 3जना दिदीहरू हुनुहुन्छ, 2जना दाईहरू, अनि बुवा मम्मी अनि म।
ए भनेपछि अब फ्यामिलीमा कतिको सपोर्टिभ हुन्छ तपाईँले यो खालको काम गरिराख्नु भएको छ होइन, अब पढाइ पनि होला, के छ त्यस्तो चाहिँ?
एकदम मलाई चाहिँ फ्यामिलीले चाहिँ अत्यन्तै यसमा सपोर्ट गर्नुभएको छ।
हजुर,
यो बनाउनलाई चाहिँ कहिले पनि बुवा मम्मी दिदी दाजु कसैले पनि नबनाए जस्तो त्यस्तो यो नराम्रो कहिले पनि भन्नुभएको छैन। एकदम मलाई सपोर्ट गर्नुभएको छ।
एकदमै सपोर्ट गर्नुभएको छ है।
हजुर।
जस्तो पक्कै पनि अब गाउँमा धेरै कुरा त थाहा नहुन पनि सकेको हुन्छ होइन, कतिपय कुरामा अभाव पनि खड्किरहेको हुन्छ, र पनि तपाईँ त्यस्तो कुराहरूलाई पनि चिर्दै यस्तो राम्रो कुराहरू बनाउनु भएको रहेछ होइन। अझ साइन्सको फिल्डको कुराहरू बनाउनु त एकदमै साह्रो पनि छ, यसलाई मेहनत पनि गर्नुपर्छ, तर एकदमै राम्रो बनाइराख्नु भएको रहेछ। जस्तो अब फ्यामिलीमा अब बुवा मम्मी के गर्नुहुन्छ?
बुवा मम्मी चाहिँ किसानी काम हो, खेतीपाती गर्नुहुन्छ।
ए किसानी काम गर्नुहुन्छ है। जस्तो अब कतिजना तपाईँहरू दाजुभाइ हुनुहुन्छ, तपाईँको सिब्लिङ्सहरू?
दाजुभाइ मेरो भाइ चाहिँ छैन, मै कान्छा हो।
हजुर।
दाईहरू 2जना हुनुहुन्छ।
ए दाइहरू दुईजना, दिदीहरू तिनजना हुनुहुन्छ है।
हजुर, दिदीहरू 3जना।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि तपाईँले यो बनाइराख्दाखेरि?
उहाँहरू पनि अब अत्यन्तै खुसी नै, अब हेर्दाखेरि अब हेरौँ आफै चल्दाखेरि होइन कस्तो अब खुसी मान्नुहुन्छ।
खुसी मान्नुहुन्छ है। जस्तो अब यो तपाईँले बाहिर निकालेको सामान भित्र केही छ त्यस्तो? यो बक्समै ल्याउनु भएको थियो?
भित्र एउटा बक्स छ भित्र, त्यो चाहिँ त्यो अङ्क मिलाउनु पर्छ, त्यो अङ्क मिलेन भने चाहिँ त्यो बक्स खोल्दैन।
ए हजुर, खोल्दैन। ल हुन्छ, एकचोटि त्यो पनि हेरौँ न है त।
हुन्छ।
जस्तो यो सबै चल्ने नै हुन् है यिनीहरू, यो बाहेक चाहिँ, यो घर बाहेक चाहिँ
घर बाहेक चाहिँ अरू सबै चल्ने नै हो।
हुन्छ एकदम।
यहाँनिर चाहिँ सानो ड्रोन पनि छ।
ए ड्रोन हो यो, उड्छ कि उड्न?
यो उड्नु चाहिँ उड्छ, तर के भने पखेटा एउटै मात्रै भएकोले यो जिउै घुमाउँदो रहेछ।
हजुर।
हजुर, यो कन्ट्रोलिङ अलिक छैन, यसलाई पनि पावर हुँदाखेरि हेर्न सकिन्छ।
ए अझै बनाउनु पर्ने छ हो?
हजुर, यो चाहिँ बक्स तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर।
ए आफ्नो कोड राख्नु पर्यो।
हजुर, कोड राखेर यो मिलेन भने यो अब उग्रिँदैन, यो मिल्यो भने चाहिँ उग्रिन्छ।
ए
जस्तै यहाँ मिलेन भने यो उग्रिएन,
ए एकदमै राम्रो रहेछ यो पनि।
यस्तो छ।
अर्को यो तल्लो?
यो चाहिँ घरको एउटा ढोका जस्तै यो एउटा नमुना हो।
हजुर,
यो पनि
मिलाउनु पर्छ।
नम्बरिङ सिस्टम नै हो, यो पनि
यो तपाईँले नि डिजाइन गर्नुभएको यो?
आफै हो यो।
ए एकदमै राम्रो रहेछ। ए यो चाहिँ कसरी बनाउनु भएको थियो?
अब यो
जस्तो भित्रबाट तपाईँले केही अब त्यसको लकहरू राख्नुभएको छ, के छ यो चाहिँ कसरी बनाउनु भएको थियो?
हजुर, यहाँभित्र चाहिँ कार्टनकै लक सिस्टम छ। यहाँ घुमाउँदा चाहिँ यो निक्लिन्छ, जुन यो चाहिँ अब घरको जुन ढोकाको एउटा लक नै हो।
यो चाहिँ ए हजुर,
अब यो पसाउनलाई यो घुमाउनु पर्ने हुन्छ, तर यो त्यत्तिकै पस्दैन, त्यसको लागि चाहिँ यो सबै मिल्नु पर्ने हुन्छ।
ए सबै मिल्नुपर्ने हुन्छ है।
हजुर, अब त्यसको लागि योदेखि लगेर सबै मिलाउनु पर्ने हुन्छ।
ए मिलाउनु पर्ने हुन्छ है। जस्तै यो चाहिँ डिजाइन कहाँबाट यो बनाउने सोच आएको थियो तपाईँलाई?
अब यसको लागि त ढोका सिस्टममा जुन डुवरमा प्रयोग गरिने एउटा के भन्छ,
जस्तो डिवरमा लक भनौँ न, एउटा अलिक स्ट्रङ सेक्युरिटीको लागि चाहिँ, त्यसको लागि।
हजुर, हजुर हजुर, जुन मैले यो बनाएको थिएँ त्यसकै आधारमा चाहिँ अर्को यो बनाएको।
हजुर हुन्छ। अब फेरि हामी डोजर चलेकै हेर्नुपर्छ होइन, यसले माटो चाहिँ गर्दैछ। अब सानो हो तर थोरै एमाउन्टमा चाहिँ गर्दो रहेछ है। हुन्छ, त्यो पनि हेरौँ न त अलिकति। ए त्यसबाट तानेर कन्ट्रोल भयो है।
हजुर,
ए ठ्याक्कै त्यही सिस्टममा होइन त, पानी लाएर हाइड्रोलिकको एकदमै।
हजुर,
जस्तो अब तपाईँ अहिले कतिमा पढ्दै हुनुहुन्छ?
अहिले मेरो स्टडी लेभल चाहिँ 10 हो।
10 हो है।
हजुर।
भनेपछि 10मा पढ्दै पनि तपाईँले यति राम्रो गर्नुभएको रहेछ। अब प्लस टूमा चाहिँ के पढ्नुहुन्छ त? अब साइन्स नै हो होला होइन?
हजुर, साइन्स नै अब विषय लिएर पढ्नु पऱ्यो र पछाडि फ्युचरमा पनि यसलाई नै जोड दिने चाहिँ अब एम छ भनौँ।
तपाईँको यसमै एम छ है।
हजुर।
भनेपछि पछि गएर के बन्ने भन्दाखेरि अब साइन्टिस्ट नै हो,
हजुर, साइन्टिस्ट नै बन्ने चाहिँ योजना छ।
योजना चाहिँ त्यो छ है।
हजुर।
पक्कै पनि तपाईँको एकदमै राम्रो नै रहेछ यो, धेरै राम्रो रहेछ। अब जस्तो अरू के के बनाउने इच्छा छ नि तपाईँलाई? अब यो त बनाइसक्नु भएको छ होइन?
हजुर, अब योभन्दा अरू त अहिले नै मैले योजना बनाएको छैन, किनकि अब मेरो स्टडीलाई पनि अलिक जोड दिनुपर्ने समय आएको छ, अब एक्जाम नजिक छ, त्यसैले हजुर, त्यसैले गर्दा अब पछि त यस्तैलाई जोड दिनु पर्ला।
हजुर। ए एसई पनि। हजुर।
अहिले चाहिँ एकछिन
भनेपछि अहिले चाहिँ कुनै तत्काल योजना छैन। एसई अब पढाइ कस्तो छ त्यो पनि सोध्नुपर्छ मैले।
अब पढाइ त अब राम्रै छ भनौँ, म क्लासको फर्स्ट पनि हो, त्यसैले गर्दा अब अलिक हजुर
ए हजुर, पढाइ राम्रै भइरहेछ है। भनेपछि पक्कै पनि एसईको लागि पनि तपाईँले समय दिनुपर्नेछ अहिले होइन?
दिनुपर्ने छ।
जस्तो अब अरू कुनै कुदाउने खालको अब फेरि पनि हेर्न मिल्ने कुन छ? त्यो छ है।
हजुर,
हुन्छ, त्यो पनि अलिकति हेरौँ। अब यो धेरै माटो फालिसक्यो त्यसले। हुन्छ, यसलाई राखेर यो के कराइरहेको छ यसमा?
यसमा भित्र चाहिँ मोटर छ, यसको साउन्डको लागि चाहिँ त्यो प्रयोग गरेको छ।
ए ए ए
यो चाहिँ कुद्छ, यो चाहिँ
हुन्छ, त्यो कुदेकै हेरौँ न अलिकति।
हजुर,
ए यसभित्र चाहिँ के राख्नुभएको छ?
यसभित्र चाहिँ मोटर छ अनि मोबाइलको ब्याट्री प्रयोग गरिएको छ।
हजुर। ए मोबाइलको ब्याट्री है।
हजुर,
भनेपछि एकदमै राम्रो रहेछ, त्यसलाई कन्ट्रोल गर्नुपर्ने भयो अब। हुन्छ, हामी यतैतिर बसेर कुराकानी गरौँ होइन। जस्तो तपाईँको यो धेरै राम्रो रहेछ, अब अहिले यहीँ पढिराख्नु भएको रहेछ, अब काठमाडौँ गएर पढ्ने योजना छ कि छैन? त्यस्तो
काठमाडौँमा गएर पढ्ने चाहिँ योजना छ।
योजना छ है।
त्यहाँनिर दाइ
अझै अब राम्रो राम्रो सामानहरू होइन, अरू अरू कुरा पनि बनाउन अलिकति सहज हुन्छ नि त, त्यो हिसाबले उहाँ जाने पनि इच्छा छ भनेपछि।
छ।
भनेपछि अब जस्तो अब प्लस टू पढिसक्नुपछि अब नेपालमा यो खालको फिल्डमा चाहिँ अलिक च्यालेन्ज पनि छ, किनकि तपाईँलाई भने जस्तो नपाउने सामान होइन, अथवा भने जस्तो सपोर्ट नहुने भन्ने हुन्छ।
हजुर,
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो कुरामा?
अलिकति त्यो कुरामा अलिक कमजोरै छ, अलिकति आर्थिक कुरा पनि जोडिन्छ होइन।
हजुर, पक्कै पनि।
नेपालको यो सपोर्टिङ कुरालाई चाहिँ अलिकति ध्यानमा राखेर चाहिँ अलिकति पहुँचवाला व्यक्तिहरूले यानि कि अलिक यस्तै भनौँ सरकारले पनि सपोर्टिङ गरे चाहिँ हामी जस्ता अथवा म जस्ता धेरै नेपाली युवा टेक्नोलोजीमा जोड दिने व्यक्तिहरूलाई पनि सपोर्ट मिल्छ र अझ
हजुर हजुर, सपोर्ट मिल्थ्यो होइन त, अझ हौसला मिल्थ्यो। अब तपाईँहरूलाई थप ऊर्जाको जरुरी पनि हुन्छ, किनकि यो खालको फिल्डमा आफै पनि च्यालेन्जिङ छ, तीमाथि गरिराख्दाखेरि होइन, अझ गाउँको कुनामा बसेर पनि यति राम्रो काम गरिराख्नु भएको छ होइन।
हजुर।
यस्तो खालको कुरामा रुचि दिनु नै ठुलो कुरो छ, किनभने यहाँ धेरैको रुचि हुँदैन पनि। र अब पक्कै पनि घरमा पनि कतिको सपोर्ट हुँदैन, जस्तो यसमा लाग्यो भने के हुन्छ अरे, यस्तो केही नै हुँदैन नेपालमा यताउति भन्नेहरू पनि धेरै हुनुहुन्छ होला। के छ त्यो चाहिँ?
नेपालमा यस्तो हुँदैन, अब अलिकति नेपाल सरकारले पनि यस्तो गरिदिँदैन भन्नेहरू पनि छन् र के पनि भन्नुहुन्छ भने कतिपय व्यक्तिहरूले गर्नुपर्छ, पछाडि नेपालमै नभए पनि बाहिर गएर भए पनि केही गर्नुपर्छ, नेपालमा यस्तो व्यक्तिहरू बन्नु भनेको एकदमै ठुलो कुरा हो, नेपालको विकासको लागि पनि यो अत्यन्तै आवश्यक छ कतिले भन्नुहुन्छ र कतिले चाहिँ अब नेपालमा यस्तो त्यस्तो हुँदैन यो यस्तै भन्नुहुन्छ, त्यस्तो पनि हजुर।
हो, त्यस्तो भन्नुहुन्छ है। पक्कै पनि अब दुईतिरकै कुराहरू आउँछन् होइन। जस्तो साथीभाइले चाहिँ के भन्नुहुन्छ नि तपाईँलाई, अब जस्तो यति राम्रो बनाउनुहुन्छ होइन, साथीभाइले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ नि?
हजुर, साथीभाइले त अब उनीहरू त यो हेर्दाखेरि एउटा आश्चर्यजनक होइन, अब उल्लास कस्तो भन्नु अलिक खुसी मान्नुहुन्छ र त्यसमा पनि अब साथीभाइले एकदमै सपोर्ट गर्नुहुन्छ मलाई।
हजुर।
शिक्षक अनि गाउँका छरछिमेक, यहाँदेखि सरसमाज, यहाँदेखि साथीभाइ सबैले मलाई सपोर्टिङ गर्नुहुन्छ। यसमा लाग्नु चाहिँ एकदम मलाई पनि गर्व छ।
गर्व लाग्छ होइन।
हजुर,
जस्तो अब तपाईँले हुन्छ नि अब यो खालको धेरै बनाइसक्नु भएको छ होइन, जस्तो डोजर बनाउनु भएछ, गाडी बनाउनु भएछ, जस्तो अब आउँदाखेरि बनाउनु मन लाग्यो कसैको देखेर हुन्छ नि, अथवा त्यस्तो भएर पनि मन लागेको कुरा कुनै बनाउनु त्यस्तो खालको छ?
त्यस्तो अरूले बनाएर देखाएको कुरालाई चाहिँ म उतार्न चाहन्न, तर आफ्नो माइन्डले कतिसम्म भ्याउँछ र कुन नयाँ डिजाइन चाहिँ निकाल्न सकिन्छ भनेर नयाँ कुरोहरू निकाल्नु चाहिँ अत्यन्तै म पनि मजा लाग्छ।
हजुर। त्यो चाहिँ मजा लाग्छ होइन। पक्कै पनि। जस्तो अब तपाईँले मनपर्ने हुन्छ नि, त्यसो साइन्टिस्टकै कुराहरू गरौँ होइन, तपाईँलाई चाहिँ अलिकति खतरा लाग्ने माइन्डको त्यस्तो कोही हुनुहुन्छ?
त्यस्तो ठ्याक्कै मलाई भन्नुपर्दाखेरि अल्बर्ट आइन्स्टाइन, उहाँले जुन एटम बमको जुन हुनु बनाउनु भएछ, हजुर, लिनुभयो, जुन चाहिँ अब त्यो माइन्ड नै अब कस्तो भनौँ खतरा होइन, जुनमा चाहिँ अब हजुर अलिकति।
अल्बर्ट आइन्स्टाइन, हजुर। के अरे फर्मुला लिनुभयो, E equal to MC square. खतरा। उहाँबाट चाहिँ इन्सपायर हुनुहुन्छ भन्न सकिन्छ। पक्कै पनि उहाँ त अब हरेक मान्छेको साइन्समा लाग्नेहरूको हरेक मान्छेको नै उहाँ अल्बर्ट आइन्स्टाइनको त अब जो पनि उहाँबाट इन्सपायर हुन्छन् होइन, त्यो स्वाभाविक पनि हो। जस्तो अब तपाईँहरू जस्तो धेरै हुनुहुन्छ होइन, अब तपाईँ 10मा पढ्दै हुनुहुन्छ होइन, र यो उमेरमा पनि तपाईँले यति राम्रो गरिराख्नु भएको छ। अब धेरै कुराहरू त एभाइलेबल छैन गाउँमा, त्यो भएर पनि गरिराख्नु भएको छ। जस्तो तपाईँहरू जस्तो अरू इन्ट्रेस्टेडहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब अरू म जस्तै व्यक्तिहरूको लागि त ठ्याक्कै के भन्छु भने गर्नुपर्छ, नेपालमा केही गर्नुपर्छ, विदेश मात्रै हाम्रो
टार्गेट नहोस् भन्ने
टार्गेट नहोस्, यहीँ नेपालमा पनि केही गर्नुपर्छ। थोरै लगानीबाट पनि यस्तो वस्तुहरू हामीले विकास गर्दै पछाडि देश विकासको लागि लाग्नुपर्छ भन्ने चाहिँ मेरो हजुर।
त्यस्तो लाग्छ है। पक्कै पनि अब हामी करिब करिब अन्त्यतिर छौँ होइन, तपाईँको सामान बनाएको हेऱ्यौँ हामीले होइन, तपाईँको यो इन्ट्रेस्ट अनि पक्कै पनि तपाईँको केही कुराहरू पारिवारिक कुरा थोरै थोरै जोडेँ मैले होइन। अब धेरै लामो इन्टरभ्यू भन्दा पनि यो समग्रमा तपाईँले यो साइन्स टेक्नोलोजीमा लाग्नुभएको छ होइन, पक्कै पनि सफलताको शुभकामना छ हाम्रो। किनकि म र पर्सनल्ली म पनि एउटा साइन्स स्टुडेन्ट थिएँ र त्यो हिसाबले मलाई यो बेलाको अलिअलि थाहा छ होइन यसको बारेमा, र एकदमै राम्रो फिल्ड हो, किनभने नेपालमा धेरै कमी छ यस्तो कुराहरूको होइन, र कोही कोही अहिले पछिल्लो समय त रोबोटिक्सहरूमा त धेरैको इन्ट्रेस्ट पनि छ, तपाईँको पनि रहेछ। फिदिममा हुनुहुन्छ, 3 घन्टा परबाटै पनि आउनुभएको यसरी अन्तर्वार्ता दिन, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शक, तपाईँलाई हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब म के भन्न चाहन्छु भने मलाई माया गरेर पाल्नुहुने यसरी तपाईँहरूलाई पनि धन्यवाद, र तपाईँहरूले जति पनि हेरिदिनु भयो त्यसको लागि अत्यन्तै धन्यवाद।
हजुर,
र यसलाई अथवा मेरो प्रविधिलाई अझ विकास गर्नका लागि तपाईँहरूको सपोर्ट चाहिँ मलाई अनिवार्य चाहिन्छ भन्ने त्यही।
त्यही भन्न चाहन्छु। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।